कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीले मुलुकको अर्थतन्त्रको अवस्थाका कारण धेरै योजनाहरु कार्यान्वयनमा समस्या आउने भएकाले अति आवश्यक ठाउँमा मात्र लगानी गर्नुपर्ने बताउनु भएको छ। नेपाल नगरपालिका संघ र गाउँपालिका राष्ट्रिय महासंघ नेपालले विराटनगरमा आयोजना गरेको वित्तीय संघीयता र स्थानीय तहको योजना तर्जुमा विषयक अन्तर्क्रिया कार्यक्रममा बोल्दै मुख्यमन्त्री हिक्मत कुमार कार्कीले अहिलेको बेथिति र बेरुजुको भागीदार संघीय सरकार भएको गुनासो गर्नुभयो। उहाँले प्रत्येक योजना लगानी उठाउने र रोजगार सृजना गर्ने खालको छान्न जनप्रतिनिधिहरूलाई आग्रह गर्नुभएको छ।
हामीलाई चाहिने 4500 मध्ये हामीसित 45% देखि 50% हाराहारी मात्र छ। अब हामी लोकसेवा आयोगलाई कानुन बनाएर दिएका छौँ अध्यादेशको माध्यमबाट। हामी जेठमै केही माग्छौँ 400-500 र यो वर्षभित्र हामी करिब करिब 20% कर्मचारी चाहिँ थप्ने तयारीमा छौँ। त्यसो भने हाम्रो बजेट कार्यान्वयनको दिशा अलिक बलियो हुन्छ र हाम्रा केहीहरू काम हुन्छ, रोजगार पनि कमसेकम 1000-1200 यो प्रदेशका मान्छेहरूले रोजगार पाउँछन्।
सो कार्यक्रममा नेपाल नगरपालिका संघका अध्यक्ष भीमप्रसाद ढुङ्गानाले साना योजनाहरू स्थानीय तहलाई दिन प्रदेश र संघीय सरकारलाई आग्रह गर्दै संविधानमा उल्लेख भए अनुसारको साझा अधिकार सूची अनुसार संघीय, प्रदेश र स्थानीय सरकारहरूले काम गर्न पाए विकास योजनाहरू समयमा सम्पन्न हुने बताउनुभयो। सो कार्यक्रममा कोशी प्रदेशका विभिन्न नगरपालिकाका प्रमुख र गाउँपालिकाका अध्यक्षहरू तथा राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्तीय आयोगका संयोजक बालानन्द पौडेलको सहभागिता रहेको थियो।